दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिर परिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गरेर नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपालको राजनीति वृत्तमा दुईवटा विषयले चर्चा परिचर्चा पाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार सम्बद्ध दलका सभापति रवि लामिछानेको भारत भ्रमणको विषयले कतै प्रधानमन्त्री बालेन शाहको कुर्सी चैट गर्ने त होइन भन्ने प्रश्नहरू पनि उठेका छन् भने अर्कोतिर जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिवसको दिन प्रधानमन्त्री बालेन शाहले गणतन्त्र दिवस बहिष्कार गरिदिए। गणतन्त्रको प्रतीक नै राष्ट्रपति हुन्, उहाँले नै सम्बोधन गर्नुहोस्, तपाईँ नै सम्बोधन गर्नुहोस् भनेर सिफारिस गरे। बालेन शाह गणतन्त्र दिवसको दिनमा पनि नबोल्ने भएपछि कतै गणतन्त्रको जग हल्लिएको त होइन भन्ने प्रश्नहरू पनि राजनीतिक वृत्तमा उठ्न थाले। कतै बालेन शाहले गणतन्त्र बहिष्कार त गरेको होइन, नीति तथा कार्यक्रममाथिको भाषणमा पनि उनले राष्ट्रपतिलाई बहिष्कार गरेर हिँडे र गणतन्त्र दिवसमा पनि म बोल्दिनँ भने पछाडि अब अझ अर्को रोचक प्रसङ्ग त उनको युट्युबमा एउटा गीत भेटियो, शिरभन्दा माथि ज्ञानेन्द्र शाह अथवा ज्ञानेन्द्र राजा भन्ने गीत भेटिसके पछाडि अब बालेन लगभग लगभग राष्ट्रपति चाहन्न, यो देशमा राजा चाहन्छन् भन्ने चौतर्फी हङ्गामा बचिएको छ यो विषयले। अब भारतमा के हुन्छ, भारतमा के खिचडी पाक्दैछ, रवि के पकाउनका लागि भारततिर हानिँदैछन् भन्ने प्रसङ्गले पनि राजनीतिक वृत्त तातिएको छ। यिनकै ताता गर्मिला विषयहरू छन् हामीसँग। अब के हुन्छ नेपालको राजनीतिमा, कतै एक दुई महिनामा उथलपुथल आउने त होइन, राजसभाको महाधिवेशन सकिने बित्तिकै रविले क्लिन चिट पाउने बित्तिकै सत्तामा उलटफेर आउने त होइन, नेपालको राजनीतिको अस्थिर प्रवृत्तिले फेरि प्रवेश पाउने त होइन भन्ने प्रसङ्गहरू पनि हामीसँग छन्। यिनै प्रसङ्गहरू कोट्याउनै छौँ। कसरी लिनु भएको छ भन्नुहोस् त रवि लामिछानेको भारत भ्रमण?
मैले पनि आज बिहान मात्रै थाहा पाएँ होइन, त्यो सरकारको प्रवक्ता शिक्षा मन्त्रीले सरकारको यो भिजिटसँग कुनै सम्बन्ध छैन भनेर भनेपछि सरकारको यो भिजिटसँग सम्बन्ध नहुनु भनेको मतलब भारत सरकारको निम्तोमा हाई लेभल कुरा गर्नलाई आफ्नै पार्टीको सभापति हो नि त, दुई तिहाई सरकार भएको पार्टीको सभापतिलाई बोलाएको हो, प्रमुख विपक्षी दलको नेतालाई बोलाएको होइन नि, गगन थापालाई बोलाएको होइन, ओलीलाई बोलाएको होइन, प्रचण्डलाई बोलाएको होइन। रुलिङ पार्टी त्यो पनि दुई तिहाई प्रचण्ड बहुमत भएको पार्टी जसले कुनै पनि नियम बुद्धि पुऱ्यायो भने चेन्ज गर्न सक्छ, अहिलेसम्म गर्न पाइराखेकै छ होइन। त्योसँगको सम्बन्ध बढाउनको लागि बोलाएको हो नि त, पार्टी टु पार्टी। किनभने मूल कार्यक्रम चाहिँ बीजेपीको मुख्यालयमा छ, यिनीहरूको स्वागत पनि तिनै गर्ने भन्ने छ। भनेपछि यो बीजेपी र बीजेपी सरकारको तर्फबाट, किनभने सरकारको तर्फबाट निमन्त्रणा छ, बीजेपीको तर्फबाट छैन, बीजेपी र बीजेपी सरकारको तर्फबाटको निर्णय हो, निमन्त्रणा हो। र यसलाई म ओन गर्दिनँ भनेर यसको एक प्रकारको विरोध हो नि यो त, हो कि होइन?
हो
भनेपछि यो भारत सरकारको विरोध हो, भनेपछि बालेन सरकार मोदी सरकारको विरोधी रहेछ भन्ने कुरा चाहिँ योभन्दा अर्को प्रमाणै हुँदैन।
हो।
अब यसको असर के पर्छ, राजनीतिक असर हेर्नुहोस् है। यसको राजनीतिक असर के पर्छ भने स्वतन्त्र पार्टीको सभापति त जाँदै नै छन्, अहिलेसम्म उनको कुनै प्रतिक्रिया आएको छैन, हो कि होइन?
हो।
यदि रवि गएनन् भने रवि पनि बीजेपी र बीजेपी सरकारको विरोधी भन्ने, मोदी सरकारको र मोदीको विरोधी भन्ने हुन्छ। रवि चाहिँ गयो भने बालेन चाहिँ मोदी विरोधी र बीजेपी सरकार विरोधी भन्ने कुरा हुन्छ। त्यसले भू राजनीतिमा मात्रै होइन, भारतसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ, सरकार टु सरकारको सम्बन्ध कस्तो हुन्छ भन्दा पनि बोर्डरमा नेपाल विरोधी सेन्टिमेन्ट जाग्यो भने नेपालमा त यिनीहरूले भारत विरोधी सेन्टिमेन्ट जगाइराखेकै छन् के अरे पञ्चायत टाइमदेखि नै, अहिलेदेखिको होइन। त्यसैमा घिउ हाल्दैछन् नि त अहिले यो सरकारले पनि, होइन? यसले के गर्छ अब हेर्नुहोस्, अरू देश भएको भए म यति साह्रो भन्ने थिइनँ, तर हाम्रो सबै सामान तपाईँ भारतबाट नकिने पनि अर्को देशबाट किने पनि त्यही बाटोबाट आउँछ, अर्को बाटो छैन। छैन भनेको मतलब कि त आकाशबाट ल्याउनु पर्यो कि तिब्बत भएर ल्याउनु पर्यो, हो कि होइन? तिब्बतबाट ल्याउने भनेको तपाईँको चिनको सामान मात्रै हो। त्यो पनि हामीले अहिलेसम्म भएका नाकाबन्दीहरू, पहिलेको जमानामा जब कोदारी राजमार्ग थिएन त्यस बेलाको कुरा बेग्लै हो, तर कोदारी राजमार्ग पछि अरू पनि नाका खुलेको छ नि, रसुवागढी कता कता 4-5 वटा नाका खुलेको छ क्यारे, हो कि होइन? त्यो नाका खोल्दा पनि 72 सालको जुन नाकाबन्दी भयो, यही मोदी सरकारले लगाएको नाकाबन्दीमा, त्यसमा चाइनाले ठाडै भनेको छ कि तपाईँहरू भारतसँग आफ्नो सम्बन्ध सुधार्नुहोस्, हामीले तपाईँहरूलाई दिन सक्दैनौँ भनेको छ। पञ्चायत टाइममा त मरिचमान प्राइम मिनिस्टर हुँदा उनले ढाकाबाट पेट्रोल लिएर आएका थिए प्लेनबाट हालेर। अनि यस्तो बेकुफी गर्ने कुरा के छ? हामीले हेर्ने कुरा के छ भने भारतले मागेको के छ र हामीले चाहिँ दुश्मनी गर्नुपर्ने। ठिक छ, लिपुलेखको समस्या छ त ऊ कुरा गर्न आउनुहोस् भनेर निम्तो गर्दैछ भने तपाईँ कुरा गर्न किन नजाने? उसले चाइनाले डिप्लोमेटिक नोट लेख्दाखेरि सुशील दाईकै पालामा लेखेको नोटमा तिमीहरू प्रमाण ल्याऊ, हामी कुरा गर्न तयार छौँ भन्दाखेरि प्रमाण किन नदिने चाइनालाई? अनि यहाँ गचक्क परेर बसेपछि अनि आफसे आफ आउँछ। तपाईँले भगवान्ले तपाईँलाई दिन्छ, भगवान्को भक्त भनेर कोठामा बसेर भगवान्ले बाहिरबाट त ल्याउँदैन नि। भगवान्ले त सहायता कहिले गर्ने हो भने तपाईँ काम गर्न, तपाईँको चाहिँ कर्म गर्नुभयो भने कर्मको फल पो भगवान्ले दिने हो त।
हो हो,
तपाईँ कर्मै नगर्ने अनि फल खोज्ने, यो चिज नेपालको लागि ठुलो
दुर्भाग्य।
दुर्भाग्य हुन्छ। यसले के गर्छ भने हेर्नु, सरकार आउँछ जान्छ होइन। अहिले बालेन शाहले ल यतिकै चलायो भने 5 वर्षपछि त फेरि त्यही जनताको बिचमा जानुपर्छ होला नि, कि पर्दैन?
हो हो, पर्छ पर्छ।
त्यस बेला त हिसाब किताब हुन्छ होला नि त। अहिले सेना लगाउला के लगाउला, त्यसको बलले पाँच वर्ष काट्ला त 5 वर्षपछि त फेरि जनताको अदालतमा त जानुपर्छ। त्यस बेला के जवाब दिन्छ, हो कि होइन?
हो
त अब भोलि नेपाली जनता र भारतीय जनतामा दुश्मनी भयो, जस्तो अहिले पाकिस्तानी र पाकिस्तानका कट्टरपन्थी र भारतको चाहिँ दुश्मनी छ, जतिले भारतले गरे पनि उनीहरू मान्दैन। त्यस्तै किसिमको चाहिँ हाम्रो जनताको बिचमा दुश्मनी भयो भने त्यो त पुस्तौँ पुस्तौँ जान्छ नि। त्यो त 5 वर्षमा सिद्धिने ऊ त होइन, त्यो त दुश्मनी त होइन।
हो
त्यसलाई त नेताले त्यसलाई डिफ्युज गर्नुपर्छ, त्यो दुश्मनी निकाल्नुपर्छ, त्यो हटाउनुपर्छ। त्यो काम गर्नुपर्ने काम चाहिँ त्यो कर्तव्य सरकारको हो। यो सरकारको काम के हो भने हामीहरूले सबैसँग राम्रो सम्बन्ध राखेर आफ्नो सेवा जनतालाई म्याक्सिमम सेवा दिनु, म्याक्सिमम सुविधा दिनुपर्ने हो कि होइन? अब भोलिदेखि अरू कसैले सरकारले रोक्नै पर्दैन। बोर्डरमा भारतीयहरूले चाहिँ नेपाल ने हम लोगों को इतना दुख दिया, तंग किया भनेर चाहिँ उनीहरूले यो गर्यो भने त्यहाँ रोकिदियो, ट्रकहरू रोकिदियो भने तपाईँ के गर्नुहुन्छ? सेना पठाउनुहुन्छ? यस्तो मूर्ख कुरा किन गरेको? यस्तै हुन्छ भनेर भाइलाई आज भाइको च्यानलबाट म भन्दैछु, हाम्रो राष्ट्रिय सभाले हिजो बेलुकादेखि रातिदेखि एउटा हिन्दी र अङ्ग्रेजीमा एउटा कार्यक्रम चलाएको छ। त्यसको राजनीतिक उद्देश्य केही पनि छैन। खालि के छ भने राजनीतिबाट टाढा बसेर दुई देशका जनतामा परेका भ्रम त्यसलाई मेटाएर दुई देशका जनतालाई एक आपसमा जोडिदिएर एक अर्काको सहयोग, अब सरकारको दुश्मनीले त हामी त फेला पर्छौँ, अनि जनताको सहयोगले जनता बाँचुन् भन्ने हामीले कार्यक्रम सुरु गरेको छ। अब हामी एभ्री अल्टरनेट डे, एक दिन छोडेर भोलि बेलुका 7 बजे 6:30 बजे आउँछ, सबैले हेर्नु। त्यो हिन्दी र अङ्ग्रेजीमा किन राखेको भनेदेखि भारतीयहरूको मनमा यो नपरोस् कि नेपालीहरू पनि हाम्रो दुश्मन हो भनेर नपरोस्। र नेपालीको लागि त हामी तपाईँहरू मेरो राष्ट्रिय सवालको त मिडिया पार्टनरै हुनुहुन्छ भाइहरू, हो कि होइन?
ओहो।
तपाईँहरूसँग नेपालीमा बोलिराखेको छ। यो बडा खतरनाक स्टेज भएको हुनाले मैले यो आफ्नो जिन्दगीको आखिरी पडाउ, म त 81 लागिसकेँ नि अब त जेठ महिनादेखि त म कोसिस गर्दैछु। किन गर्दैछु? किन म ओली भएको भए, शेरबहादुर भएको भए यो गर्ने थिइनँ। तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरूबाट नै देश बाँच्नुपर्छ, यही सरकारबाट देश बाँच्नुपर्छ। फेरि अर्को चुनाव गर्न सक्ने स्थितिमा नेपाल छैन। यो बालेनलाई दिएको सरकार हामीले भोट दिएको होइन, रविलाई दिएको होइन, तपाईँहरू यङ जेनेरेसनलाई दिएको हो। आवाज तपाईँहरूको मुखबाट उठ्नुपर्छ।
जसरी पर्सि निपर्सि जेठ 15 गते गणतन्त्र दिवस टोडीखेलमा मनाइँदैछ, हरेक वर्ष मनाइन्छ। त्यो समारोहलाई प्रधानमन्त्रीले सम्बोधन गर्दै आउनुभएको थियो विगतका प्रधानमन्त्रीहरूले। तर यो वर्ष चाहिँ बालेन शाहले त्यो परम्परा पनि तोड्ने हुनुभयो र त्यो समारोहलाई सम्बोधन नगर्ने, राष्ट्रपतिलाई नै सम्बोधन गर्नका लागि सिफारिस गरिएको छ। यसले के सङ्केत गर्छ? विभिन्न प्रश्नहरू उठेका छन्, विभिन्न आशंकाहरू उब्जिएका छन्। चाहे संसदमा राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दा बहिष्कार गरेको विषय होस् या गणतन्त्र दिवसलाई सम्बोधन नगर्ने भनी बहिष्कार गरेको विषयले के सङ्केत गरिराखेको छ भन्नुहोस् त?
अब तपाईँहरू यङ जेनेरेसनको भाषामा भन्ने हो भने तपाईँहरूले परम्परा तोडेको भन्छन्, हो कि होइन? परम्परा तोड्दाखेरि
हो।
त्यो लिङ्क नै तोडिदिनु भयो भनेदेखि तपाईँसँग बाँकी रहन्छ के? तपाईँ ट्रेनको 30वटा 40वटा डब्बा हुन्छ, हो कि होइन भाइ?
हो।
हो कि? त्यो इन्जिनको डब्बासँग जोडेको जुन कप्लिङ हुन्छ नि, जोडिने, तपाईँले देख्नु भएको छैन, फलामको कप्लिङ हुन्छ।
हो।
त्यो कप्लिङ एउटा खुस्काइदिनु भयो भने सबै डब्बा त छुट्छ नि त, छुटिन्छ कि छुटिँदैन?
हो। हो।
त्यस्तो किन गर्न खोजेको होइन? ल दिनुभयो भने डब्बा त पछाडि छुट्छ नि। त्यस्तै सरकार र जनताको पनि कनेक्सन हुन्छ। त्यो कनेक्सन कहाँ कहाँबाट हुन्छ? पहिलो त सदनबाट हुन्छ। त्यहाँ बोलेको प्रधानमन्त्रीले बोलेको भनेको 2-3 करोडलाई बोलेको, सम्बोधन गरेको, किनभने 3 करोडको चाहिँ त्यहाँ प्रतिनिधित्व छ, हो कि होइन? सदन भनेको त्यो।
हो। हो।
त्यसको अर्को के हुन्छ? यस्तै राष्ट्रिय कार्यक्रमहरू हुन्छ, गणतन्त्र दिवस भयो, स्वतन्त्र दिवस होला, अरू अरू दिवसहरू हुन्छन्। ती दिवसहरूमा चाहिँ बोल्ने काम चाहिँ सरकार प्रमुखको हो। त्यो जनतासँगको लिङ्क हो क्या। पहिलो कुरा त मान्छेले जब कुनै पनि नेता सरकारको प्रमुख हुन्छ, उसले पहिलो लिङ्क जनतासँग के माध्यमबाट गर्छ? उसले राष्ट्रको नाममा सम्बोधन गर्छ। त्यो गर्नु भएन, बालेनजीले गर्नु भएन।
तर हाम्रो प्रधानमन्त्रीले गर्नु भएन क्या।
अघि हामी कति करायौँ, भाइ त डेली आउनुहुन्छ, हरेक दिन छोडेर आउनुहुन्छ, हाम्रो त कार्यक्रमको तपाईँ साथी नै हो, हो कि होइन?
त्यहाँबाट उहाँ सदनमा बोल्नु भएन, अब गणतन्त्र दिवसमा नबोल्ने भनेपछि उहाँ बोल्ने चाहिँ कहाँ?
हो
उहाँलाई जुन दिन मनपर्छ त्यो दिन बोल्दाखेरि जनताले सुन्दैन भने के हुन्छ? पर्सि गणतन्त्र दिवसमा बोल्दाखेरि जनताले के बोल्छ भनेर पर्खिराखेको हुन्छ। जस्तो दसैँको बेलामा, प्रजातन्त्रको बेलामा राजाले के बोल्छन्, के सन्देश दिन्छन् भनेर तपाईँहरू सुन्नुहुन्छ र त्यसको विश्लेषण गर्नुहुन्छ।
हो हो।
त्यस्तै त्यहाँ बालेनले बोलेको भए त्यो बोलेपछि त्यसको विश्लेषण हुन्छ। त्यो राम्रो छ भने राम्रो पनि भन्छन्, त्यसमा कमजोरी छ भने कमजोरी पनि देखाउँछन्। जो विरोधी हुन्छन् त्यसले घोर विरोध गर्छ, नचाहिने पनि विरोध गरिदिन्छ, हो कि होइन? त्यो सबैले के हुन्छ भने जनताको मुड कता छ भन्ने कुरा नेतालाई थाहा हुन्छ। यो मौका किन गुमाएको हो? एक अर्को कुरा जुन अहिले यहाँ बाहिर भाइरल भइराखेको छ, अब कतिले पत्याएको छन् कतिले पत्याएको छन् मलाई थाहा छैन, राजा ल्याउने भन्छन्। मेरो प्रश्न एउटा छ, जसले राजा ल्याउने भन्छन् उहाँहरूलाई राजा ल्याउने कि राज संस्था ल्याउने? पहिलो प्रश्न यो छुट्याउनुहोस् तपाईँहरू,
राज संस्था कि राजा?
त्यो छुट्याउनुहोस्। राज संस्था भनेको एउटा कर्तव्य पालन गर्ने उसको खास एउटा चाहिँ दायित्व हुन्छ। राजा भनेको ऊ राज्य गर्नको लागि हो। राजा र कार्यकारी प्रधानमन्त्रीमा केही फरक हुँदैन मलाई सोध्नुहुन्छ भने। त्यो 3 वर्ष राजा ज्ञानेन्द्रको शासनकालमा देखिएको छ, यो सबैलाई छर्लङ्ग छ। तर त्योभन्दा पहिलेको राज संस्था हामीले देखेका छौँ,
जो वीरेन्द्रका पालाको।
वीरेन्द्र, महेन्द्र, त्योभन्दा पहिलेका तिनीहरूको राज संस्थाको एउटा कर्तव्य थियो, आवश्यकता थियो। त्यो के भने राणाले पनि त्यो चिज थाहा पाएको थियो।
होइन, महेन्द्रका पालाको त तन्त्र भइहाल्यो नि, पञ्चायत भइहाल्यो नि।
होइन होइन, तपाईँले अझ मैले सुन्नुहोस् न, मैले के भन्न खोजेको त्यो चाहिँ पहिले बुझ्नुहोस् न। के भन्नुहुन्छ भने देशलाई बाँधेर राख्ने चाहिँ राज संस्थाको काम थियो। 104 वर्ष राणाले पनि राजा त हटाएनन् नि, त्यतिखेर त तलवारको बलले ल्याएको शासन हो नि त। राजाको टाउको काटिदिएर आफै राजा भएको भए के फरक पर्थ्यो र, हो कि होइन? त्यस्तै हामीलाई राजा चाहिएको हो कि राज संस्था चाहिएको हो? हाम्रो राज संस्थाको विगत के छ भनेदेखि यो राज संस्थाले राणाको 104 वर्षमा पनि देशलाई एक सूत्रमा बाँधेर राख्यो। त्यसपछिको शासनमा, महेन्द्रको शासनमा पनि उसले देशलाई अरू जेसुकै गरून्, तपाईँहरूलाई मन परोस् नपरोस्, तपाईँहरूले त भेट्नु भएको छैन, त्यो शासन तपाईँहरूले भोग्नु भएको छैन, तर देशमा यस्तो फुट थिएन, न समाजमा फुट थियो न देशमा फुट थियो। त्यसपछि तपाईँको आयो के अरे संवैधानिक राजा वीरेन्द्र भए। वीरेन्द्र हुन्जेलसम्म तलमाथि थियो त, हो कि होइन? त्यो वीरेन्द्रको पालामा पनि राजा आऊ देश बचाऊ भन्दा वीरेन्द्रको पालामा पनि भन्थे नि त, बहुदल आइसकेपछि पनि, हो कि होइन? त्यस कारणले राज संस्थाको एउटा विशेष आवश्यकता छ। हाम्रो जस्तो टुक्रा टुक्रा भएको देश, हामी 22-23 टुक्रा टुक्रा राज्यहरू, सानो साना राज्य मिलेर एउटा ठुलो राज्य सरकार के देश बनेको हो नि त। त्यसलाई बचाउन राज संस्थाको जरुरत छ, त्यो चाहिँ म मान्दछु। तर त्यसको पनि वातावरण हुनु पर्यो नि, हुनु पर्यो कि परेन? अगर त्यो राज संस्था मैले सोचेको अनुसार बालेनले सोचेको हो भने यस्तो किसिमको विरोध गरेर राज संस्था आउँदैन। उनलाई 2/3 दिएको किन हो? विरोध गर्नलाई दिएको होइन नि। जे छ खराब त्यसलाई सपार भनेको। यो गणतन्त्र दिवस आउनुभन्दा पहिले उनले गणतन्त्रदेखि लिएर सबैलाई सस्पेन्ड राखेर
राष्ट्रिय सहमति गर्नु पर्छ।
राष्ट्रिय सहमतिको लागि एउटा प्रस्ताव सदनमा राख्नु पर्थ्यो नि त। त्यति भएको भए आज गणतन्त्र दिवस नमनाउँदा पनि हुन्थ्यो, किन यो कन्ट्रोभर्सी थियो त? अब जे हुने हो, हामी गणतान्त्रिक नेपालमा रहने हो कि केमा रहने हो, त्यसको चाहिँ अब चाहिँ हामीले चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ, सर्वपक्षीय सहमति हुनुपर्छ, अनि मात्रै अबदेखि यस्ता कार्यक्रमहरू चाहिँ मनाउने भनेर चाहिँ रोकिदिएको भए कसले, त्यसैले दुई तिहाई दिएको हो नि। यो दुई तिहाई के को लागि दिएको कसैले बुझेकै छैन, नेताले बुझेको छैन जस्तो मलाई लाग्दछ। किनभने यही शक्तिले आज यसरी चाहिँ अडियल घोडा भएर चाहिँ बस्न पाएका छन् बालेनले। यदि साधारण बहुमत दिएको भए, ठिक्क 140वटा दिएको भए, 145वटा दिएको भए अहिलेसम्म पार्टी फुटिसक्ने थियो। अगर यो गठबन्धन लार्जेस्ट पार्टी बनाएको भए अहिले त्यसलाई फ्यालिदिइसक्ने थिए, हो कि होइन? तर त्यो नगरून् भनेर दुई तिहाई दिएको हो नि। आज रविले पनि पार्टी फुटाउने आँट गर्न सक्दैन। त त्यो छ भने तपाईँ खुलेर काम गर्नुहोस् भनेर जनताले दुई तिहाई दिइसकेपछि तपाईँ लुक्नु चाहिँ किन हुन्छ, त्यो चाहिँ मैले बुझेको छैन। कम्तीमा पनि स्ट्याटस त लेखिदिनु।
अहिले त फेसबुक स्ट्याटस पनि आउनु छोड्यो।
त्यही त म भन्दैछु त।
छन् कि छैनन् भने यो देशमा प्रधानमन्त्री?
मोदीले, सुन्नुहोस् न, मोदीले अस्ति अमेरिकाको परराष्ट्र मन्त्रीले भेट्दाखेरि, हो कि होइन, उनले आफ्नो स्ट्याटसमा हाम्रो यो यो कुरा भयो भनेर उसले आफ्नो 145 करोड जनतालाई जानकारी दिए आफ्नो स्ट्याटसबाट।
हो।
त बालेन स्ट्याटस मात्रै चलाउने हो भने त्यो पनि किन दिँदैनन्? प्रश्न त हामीले यो सोध्नु पर्यो नि। भोलि त्यहाँ किन नजाने, अनि रविको निम्तोलाई किन विरोध गर्नु परेको हो, होइन? भारत हाम्रो दुश्मन भनेर भन्नु नि स्ट्याटसमा
किन भन्न नसक्या?
किन भन्न नसक्यो?
व्यवहारले चाहिँ फेरि त्यही गर्ने, अटेर गर्ने।
अनि यो त ठिक भएन नि, यो त मतलबको कुरा होइन नि।
कतिपयले भारत के अरे मोदी या भारत बालेनसँग रिसाएको छ भनेर पनि भन्न थाले हो।
रिसाएको पनि नभनौँ, मलाई के लाग्छ भने, सुन्नुहोस् न, मलाई के लाग्छ भने अब ट्रम्पको एकपल्ट कस्तो स्थिति थियो भने जो गए पनि बेइज्जत गरिदिने, होइन?
चिन त रिसाएको थियो, चिन त रिसाएकै छ।
साउथ अफ्रिकाको राष्ट्रपति जाँदाखेरि तिमीले चाहिँ जातीय नरसंहार गर्यौ साउथ अफ्रिकामा भनेर ठाडे भनिदियो, हो कि होइन? ब्राजिलको राष्ट्रपतिलाई बेइज्जत गरिदियो, जेलेन्स्कीलाई त गेट आउट भनिदियो, त लुगा ठिक लगाइनस् भनेर, होइन? ब्रिटेनको प्रधानमन्त्री जाँदाखेरि उसको बेइज्जत गरिदियो, हो कि होइन? अब ब्रिटेन र युरोपबाट गएर बसेका उसका पूर्वजहरूले अमेरिका जन्माएको हो नि त। अमेरिकनले को आफ्नो देश त होइन नि त्यो ट्रम्पको त, ऊ त युरोपबाटै यिनीहरू माइग्रेट भएर गएका हुन्, त्यहाँ उसले बेइज्जत गरिदियो म्याक्रोनले। त्यसपछि अब कोही पनि उसँग भेट्नै चाहँदैन, बेइज्जत गर्ने भएपछि किन भेट्ने भनेपछि अहिले भारतलाई कसैले पनि किन अब बालेनलाई चाहिँ निम्तो गर्दैन भनेदेखि ऊ बिचैबाट उठेर हिँडियो भने के गर्नु? न समात्नु, न रोक्नु, न जवाब दिनु। ल भन्नुहोस् त, तपाईँ मेरो छोरो हो हगि, तपाईँ कसैलाई भेट्न जानुभयो, मलाई एकदम मान्ने मान्छे कहाँ भेट्न जानुभयो भने तपाईँको बिहेभियर चाहिँ असाधारण व्यवहार छ, जुन चाहिँ एउटा सभ्य मान्छेले गर्ने जस्तो व्यवहार छैन, साधारण मान्छेले गर्ने छैन भनेपछि त तपाईँलाई त भेट्नै चाहँदैन नि त्यो मेरो साथीले या मेरो मान्छेले। उसले त मलाई फोन गर्छ, हजुर छोरो चाहिँ नपठाइदिनुहोस्, बरु म हजुरकैमै आउँछु भन्छ कि भन्दैन, होइन?
हो।
त्यही डरले रविलाई बोलाएको हो कि कुरा चाहिँ यहाँ छ नि।
तर सरकारका प्रवक्ताले भन्नुभयो रवि र बालेनको के अरे रविको भारत भ्रमण सरकारसँग कुनै सम्बन्ध छैन, प्रधानमन्त्रीसँग सम्बन्ध छैन
अब छैन भने पार्टीसँग चाहिँ यो सरकारको सम्बन्ध छ कि छैन?
छैन जस्तो देखियो नि त।
छैन भने हो, छैन भने त्यो सदनमा भन्नु पर्यो।
सरकार एकातिर
अब अब हामीले त यो हेर्नु पर्यो, यो स्वतन्त्र पार्टीको सरकार होइन, यो बालेनको सरकार भन्नु पर्यो। अब बालेनको सरकारको बहुमत खोज्नु पर्यो हामीले। म त सुन्दैछु बालेनको त मेम्बरसिप पनि छैन अरे स्वतन्त्र पार्टीको।
182 जना के अरे कति एउटा मैले कता कता सुनेको थिएँ बहुमत बालेनसँगै छ अरे पार्टीभित्र।
होइन, त्यो प्रमाणित गर्नु नि। अब त्यहाँ यस्तो हुन्छ, हेर्नुहोस्, तपाईँलाई म अलिकता हाम्रै नेपालको इतिहासमा लगौँ। 48 सालको चुनावपछि होइन, गिर्जाबाबुको 110 105 को चाहिँ बहुमत हुन्थ्यो हेर्नुहोस् त्यतिखेर सदनमा, बुझ्नु भएन।
हो।
अनि 110 थियो कङ्ग्रेसको, पूर्ण बहुमत थियो, बहुमतको सरकार थियो। अनि त्यहाँ 36 जना चाहिँ विद्रोह गरे, गणेश मान्जी ग्रुपहरू भनौँ न, शेरबहादुरहरूलाई अगाडि सारेर किसनजीहरू गरेर यिनीहरूले विद्रोह गरिसकेपछि गिर्जाबाबुले प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो र मध्यावधि जानुभयो र हार्नुभयो। हार्नुभयो भनेको मतलब लार्जेस्ट पार्टी एमाले भइदियो। त्यो त इतिहास थाहा छ तपाईँलाई, हो कि होइन?
हो हो।
त्यस बेला जन मेजर बेलायतको प्रधानमन्त्री थिए। मैले गिर्जाबाबुलाई खबर पठाएको कि जन मेजरले के गर्यो, उनको पनि पार्टीमा विद्रोह भएपछि उनले संसदीय दल बोलाए। संसदीय दल बोलाएर उनले भोटिङ गराए। बहुमतले जन मेजरलाई समर्थन गरेपछि बाँकीले पनि गर्न कर लाग्यो। मैले त्यही चिज भनेको थिएँ, 74 जना तपाईँसँग छ, 36 जना तपाईँको विरोधमा छ। संसदीय दलको मिटिङ गर्नु र संसदीय दलमा आफ्नो बहुमत प्रमाणित गरेपछि त 36 जनालाई मान्न त कर लाग्यो नि। अगर बालेनसँग बहुमत छ भने अहिले संसदीय दलको मिटिङ बोलाउनु र आफ्नो बहुमत सिद्ध गर्नु, त्यति भएपछि रविहरूले बोल्न पाउँदैन। तपाईँ सिस्टमिक तरिकाले जानुभयो भने तिमीहरू अल्पमतमा छौ, त्यसकारण तिमीहरूलाई मैले जे सरकारको काममा तिमीहरू के अरे हस्तक्षेप नगर भन्नुपर्छ। रविले पनि बालेनलाई हटाउनु पर्यो भने संसदीय दलबाट हटाउने हो, बाहिर सडकबाट हटाउने होइन, वक्तव्य दिएर हटाउने पनि होइन, या भारतको सहयोगले पनि हटाउने होइन। हटाउने त संसदीय दलबाट हो नि त। मलाई के लाग्दैछ भने बिस्तारी बिस्तारी अब पार्टी चाहिँ फुटाउँदैनन् होला। अमेरिकाले पनि चाहेको छैन, चाइनाले पनि चाहेको छैन, भारतले त झन् चाहेकै छैन। किनभनेदेखि यहाँ पार्टी फुट्यो भने, स्वतन्त्र पार्टी फुटेर चाहिँ कमजोर भयो भने फेरि यहाँ भद्रगोल सुरु हुन्छ, सबैलाई थाहा छ, अस्थिर हुन्छ राजनीति।
अस्थिर हुन्छ राजनीति।
यहाँ अस्थिर राजनीतिले अहिलेको अस्थिर दुनियाँलाई झन् अस्थिर हुन्छ।
त्यसले भारतलाई पनि त असर गर्छ यहाँ अस्थिर पायो भने।
सुन्नुहोस् न, यिनीहरूले के गर्छ भने जब देख्छ कि हामीमा असर पर्छ भनेर देखेपछि उनीहरूले कब्जा गर्छ। एकछिनलाई भन्नुहोस् न, अहिले भारतले दक्षिणपट्टि होइन, दक्षिणपट्टि प्यारलल सडक बनाएको छ, त्यो त तपाईँलाई थाहा होला, अस्ति अमरेशले पनि भन्यो हो कि होइन? त्यसले गर्दा के भएको छ भने हामी कहाँमा डुबान हुन्छ बर्सातमा, हरेक बर्सातमा हाम्रो तराईको भारतसँग टाँसिएको कम्तीमा पनि 5-7 किलोमिटर 10 किलोमिटरसम्म चाहिँ डुबान हुन्छ। त्यसले के गर्छ भने हाम्रो जति पनि बाली छ त्यो त नष्ट गरिदियो। अब त्यो किन गर्नु परेको? भारतले कतिपल्ट भनिसक्यो नेपाललाई कि तपाईँहरू पानीलाई रेगुलेट गरौँ, बर्सातको पानीलाई रेगुलेट गरौँ, अनि हामी कहाँमा पनि आउँदैन, बाढी आउँदैन, तपाईँहरूकोमा पनि बाढी आउँदैन भनेर भनेपछि अब तपाईँको एकछिनलाई भन्नुहोस्, तपाईँको खेत यहाँ छ, घर यहाँ छ, परबाट पहिरो तपाईँको धस्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ? त्यहाँ गएर पर्खाल लाउनुहुन्छ हो कि होइन? घर छोडेर त भाग्नुहुन्न नि त। भारतले पनि गर्न खोजेको त्यो चिज हो। अब त्यो गरिदिएपछि त पानी त हामीलाई डुब्ने भयो। भोलि यहाँ अस्थिरता हुने भएपछि चाइना पनि पस्छ, भारत पनि पस्छ, नेपाल त सिद्धिन्छ त। म भन्दैछु त, यो के नेपाल सिद्ध्याउन हाम्रो नेताहरू उद्धत छन् त? यो त सिरियस कुरा नि, जिस्किने कुरा होइन नि। जोसँग म तपाईँलाई एउटा किस्सा सुनाउँछु। जब राणाहरूको अन्त भयो, राणा शासनको अन्त भएपछि सबै धेरजसोले नेपाल छोडे, मोहन शमशेरहरूले छोडे, अरूहरूले छोडे, भारतमा गएर बसे। मोहन शमशेर त देहरादुनमा गएर बसे। केशर शमशेर भनेको दरबारसँग टाँसिएको केशर महल छ यतापट्टि पश्चिमपट्टिको है, उहाँ चाहिँ राजा त्रिभुवनको बहिनी ज्वाइँ हो। हेर्नुहोस् अघि बहिनी ज्वाइँ हो कि भिनाजु हो, जे होस् होइन, दिदी बहिनी बिहा गरेको मलाई लाग्छ बहिनी ज्वाइँ होला। अनि उहाँलाई बोलाउनु भयो राजा त्रिभुवनले, बोलाएर भन्नु अनि के हो सबै छोडेर गए, तिमी त बसेछौ नि नेपाल भनेर भनेछ। भने सरकार ढुकुर जति उडेर गए, म कुकुर हो, म बसेँ भनेर भने। उसले के भने म वफादार हुँ देशप्रति, सरकारप्रति, राजाप्रति भनेर भनेको थियो। त्यस्तै यी नेता त उडेर जान्छन्, यिनीहरू त ढुकुर हुन्, यिनीहरू पढेका पनि तीबाट, सिकेका पनि ती हो, ती नै गइदियो भने तपाईँ हामी त सिद्धियौँ नि त। त्यो खोजेको हो। त्यस कारणले मेरो अनुरोध तपाईँहरू यङ जेनेरेसनलाई हो, हामीहरूले तपाईँहरूलाई ह्यान्डओभर गरेको हो। तपाईँहरूले नै विरोध गर्नुपर्छ, तपाईँहरूले नै समर्थन गर्नुपर्छ। हाम्रो विरोधले केही पनि नाप्दैन। अहिले ओली विरोध गरेर अहिले फेरि जोडेर चाहिँ फेरि एउटा विशाल के अरे चाहिँ कम्युनिस्ट पार्टी बनाउने भन्दैछन्, त्यसमा चाहिँ कम्युनिस्ट डेमोक्रेटिक कम्युनिस्ट गठबन्धन भन्दैछन्, हो कि होइन?
वाम लोकतान्त्रिक गठबन्धन।
भन्दैछन् हो कि। अब यो कस्तो हो भन्नुहुन्छ
बडो रोचक प्रसङ्ग आएको छ क्या अहिले।
त्यही त भन्दैछु त,
वाम वाम मिलेर पुगेन, अब वाम लोकतान्त्रिक,
त्यही त हो कि होइन? यो कस्तो हो भन्नुहुन्छ भने यो जुन डेट एक्सपायर भएको दबाईले तपाईँ ट्रिटमेन्ट गर्न खोजेर काम लाग्दैन।
यो काम लाग्दैन होइन भने पनि।
यो फोकटिया चिज तपाईँहरू होइन, यिनीहरूले विरोध गरेर तपाईँहरूको यो जेनेरेसन सिद्धिँदैन, हो कि होइन?
अब कम्युनिस्टहरू सकिए देशमा भने कि
तपाईँहरू सुध्रिनुपर्छ। यो सरकार ठिक छ भने तपाईँहरूले समर्थन गर्ने हो, यो सरकारले गल्ती गरेको छ भने र तपाईँहरूको भविष्य, किनभने तपाईँहरूको भविष्य, हाम्रो त भविष्य छैन नि, हाम्रो त वर्तमान जे हो टाइम पास गर्ने मात्रै हो। हामीले त तपाईँहरूलाई त बाटो देखाइदिने, सल्लाह दिने, ए नबिग्र भाइ हो, नबिग्र भाइ हो, भाइहरू बिग्रियो भने हामीलाई पनि असर पर्छ। हामी त शान्तिपूर्वक
कम्युनिस्टहरू सङ्कटमा छन् होइन देशमा। त्यसो भए
होइन, हामी ओल्ड जेनेरेसनको टाइम सिद्धिसकेको छ, मेरो पनि टाइम छैन। म त के भनेदेखि तपाईँहरूलाई आफ्नो अनुभव सेयर गर्ने मात्रै हो,
अनुभव सेयर गर्ने, सुझाव सल्लाह दिने, अब विगतका जस्तो नगर भन्ने।
त्यति मात्रै हो। मैले अहिले तपाईँहरूलाई रिप्लेस गर्न सक्दिनँ, अर्कोलाई ल्याउन सक्दिनँ
तर तपाईँले यसो भनिरहँदा नि एउटा प्रसङ्ग के छ भने यो देशमा दुई तिहाई नफापेको देश भनेर चिनिन्छ प्रायःजसो विगतको अभ्यासले। दुई तिहाईका सरकार पटक पटक बने तर कुनै पनि सरकार टिकेन। अहिले पनि रासोपाको महाधिवेशन अघि नै रासोपा दुई चिरा हुँदैछ भन्ने एउटा सनसनीपूर्ण हल्ला पनि मचिएको छ, जहाँ बालेन शाह पक्षधर 135 जना सांसद छन् भने रवि लामिछानेसँग 42 जना मात्रै छन् भनेर पनि।
होइन। तपाईँ एउटा कुरा भन्नु, तपाईँले उसलाई कोट गर्नुभयो होला अमरेशलाई। अमरेशले पनि यो नेपालमा दुई तिहाई कहिले फापेको छैन, के अरे उसको बेलामा गिर्दा के अरे हाम्रो बिपीको पालामा पनि फापेन, अस्ति कम्युनिस्टहरूको दुई तिहाई हुँदा पनि फापेन, कम्युनिस्ट र कङ्ग्रेस मिलेर दुई तिहाई पुऱ्याउँदा पनि फापेन भन्ने जुन कुराहरू के चाहिँ फाप्छ त?
हो,
अमरेशले भन्न सक्छ? पुरानै सिस्टम भएर अनि यहाँ तपाईँहरूलाई चाहिँ पावरको चाहिँ दलाली गरेर देशलाई डुबाउन त्यो चाहिँ फाप्छ? फाप्ने भए किन विरोध गर्यो? जनताको चाहना किन बुझ्दैन? हो के भयो?
भन्नुहुन्छ भने बाँदरको हातमा नरिवल भन्छ, हो कि? तपाईँहरूमा यो तपाईँहरू 60% हुनुहुन्छ, पपुलेसनको 60%। हाम्रो 3 करोड पपुलेसन छ भने त्यो 60% भनेको 180 करोड हो भाइ, हेर्नुहोस्, हो कि होइन?
ओहो।
त्यो 180 करोडमा कोही अमेरिकामा छ, कोही खाडीमा छ, कोही भारतमा छ, कोही मलेसियामा छ, कोही अस्ट्रेलियामा छ, कोही दुनियाँभरि गएको छ। किन गएको छ भने यहाँ उनीहरूलाई टिक्न दिएको छैन। पहिले हामी बुढाहरूले टिक्न दिएनौँ तपाईँहरूलाई, आज तपाईँहरूले नै उनीहरूलाई पठाउँदै हुनुहुन्छ। यो 2 महिनामा र 6 महिनाको सुशीलाको शासनमा कति लाख बाहिर गयो त्यसको हिसाब छ? अनि तपाईँहरूले नै आफ्नो खुट्टामा चाहिँ बन्चरो हान्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले नै सम्हाल्नुपर्छ भनेको क्या।
छैन।
यो मैले भनिदिएर किन फाप्दैन? नफाप्ने भएको भए अस्ति किन दियो? तपाईँहरूले त्यसलाई बुझ्नै भएन। यो मलाई दिएको भन्ठान्नुभयो तपाईँहरूले 182 जनाले। यो 182 त्यो 3 करोड 101 करोड 97 लाख भोटरले को लागि तपाईँहरू आएको हो, तपाईँको लागि उनीहरूले भोट दिएको होइन। यो बुझ्नुहोस् क्या, तपाईँहरू उल्टो बुझिराख्नु भएको छ। तपाईँहरू भित्र पनि तपाईँहरूले सही मान्छे छान्नु भएन कि अब तपाईँहरूले मात्रै हो गल्ती गर्छ। तपाईँहरूको उमेरमा गल्ती नगरे कहिले गर्ने? तर तपाईँहरूले सपार्नुपर्छ। अब बालेनले सपार्दैनन् भने, रविले सपार्दैनन् भने उनीहरूलाई रिप्लेस गर्ने तपाईँसँग 180 करोड नेपाली छन्, किन गर्नुहुन्न? हामीबाट खोज्ने होइन नि, 182 जना मात्रै पनि होइन, तपाईँसँग त 180 करोड छ।
ओहो।
हामी त्यसको साथमा छौँ, तपाईँहरूसँग साथमा छौँ। हामी पनि साथमा भइदिँदाखेरि, केटाकेटी पनि साथमा हुँदाखेरि त अहिले सम्पूर्ण देश तपाईँहरू युवा वर्गपट्टि छ। हामी यसको नाजायज फाइदा कसैलाई उठाउन दिनु हुँदैन। तपाईँहरू भित्र पनि राम्रा पनि छन्, सुपरम्यान पनि छन्, लुसिफर पनि छन्, छैन, सबै हुन्छ। यो चिज तपाईँहरूको हातमा छ। मैले विरोध गरेर हुँदैन। तपाईँहरूलाई चित्त बुझ्छ भने तपाईँहरूले नै यसको फल भोग्नुहुन्छ, मलाई त फल भोग्नु छैन। मेरा छोराछोरी नाति नातिना जो छन् तपाईँहरूको एज ग्रुपका छन्, तिनीहरूले पनि तपाईँहरू सँगसँगै लाग्छ भने मसँग त बस्नुपर्ने काम पनि छैन। हामीले त त्यसै हिसाबले सोच्छौँ नि।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा मैले अघि पनि अलिकता कोट्याएँ, अघि मैले स्ट्यान्डर्डमा पनि भने, मैले अब सरकारको बिचमा भएको तिक्तताको कारण पनि यो पार्टीभित्रको आपसी मेल नहुनु हो रुलिङ पार्टीमा, र विपक्षी पार्टीहरूको आफ्नो स्वार्थको कारण पनि नेपालमा एकरूपता नआएर छिमेकीहरूसँगको हाम्रो मिसअन्डरस्ट्यान्डिङ भइराखेको छ। सरकार त एउटा निश्चित अवधिको लागि मात्रै हो नि त। मोदी पनि अब कहिलेसम्म टिक्छन् त, होइन? उनको ल भइगयो, उनलाई 29मा पनि 2029मा पनि जितायो भने 34मा त उनी त खुट्टा पनि टेक्न नसक्ने अवस्थामा भयो भनेदेखि त उनले पनि त गद्दी त छोड्नुपर्छ होला नि त।
हो।
त्यस्तै यो सरकार पनि अबको 5 वर्षपछि त चुनाव आउँछ, 5 वर्षभित्र, त्यसमा पनि त्यसको हिसाब किताब होला। तर यस्तो सरकार आउने जाने हुन्छ, तर जनता र देश हजारौँ वर्षदेखि एउटै छ, हो कि होइन?
हो।
हाम्रो छिमेकीसँगको सम्बन्ध राम्रो होस्, सौहार्दपूर्ण होस्, एकअर्कालाई सहयोग गरौँ भनेर राष्ट्रिय सवालको तर्फबाट हामीले एउटा हिन्दी र अङ्ग्रेजीमा एउटा कार्यक्रम सुरु गरेका छौँ। हिजोको फर्स्ट एपिसोड 20 मिनटभन्दा अलिकता कम छ, त्यो एउटा इन्ट्रोडक्सन मात्रै हो। अब भोलिदेखि एभ्री अल्टरनेट डे एक दिन बेराएर बेलुका 6:30 बजे हामी एउटा यो नियमित कारवाही कार्यक्रम चलाएर दुईटा देशका जनतामा अन्डरस्ट्यान्डिङ कायम गरेर समझदारी कायम गरेर एक अर्काको सहयोगमा हामीहरू बाँच्नुपर्छ भन्ने त्यो कार्यक्रमको मेन उद्देश्य त्यो हो। त्यसमा कुनै पावर पोलिटिक्स छैन, त्यो सबैले बुझ्नु। त्यो राष्ट्रिय सवालमा मात्रै प्रसारित हुन्छ र यो राष्ट्रिय सवालको नेपाली भर्जनको कार्यक्रममा हाम्रो सिधा प्रहारको भाइ मिन हुनुहुन्छ, हाम्रो सन्देशको भाइ गणेश हुनुहुन्छ, स्ट्यान्डर्ड खबरको गोकर्ण भाइ हुनुहुन्छ, त्यस्तै इन्द्रेणीको हाम्रो सन्दीप केसी हुनुहुन्छ। यो पाँचवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस् र तपाईँहरूले पनि यो उसमा सहभागी भइदिनुहोस् यो हाम्रो कार्यक्रम र अभियानमा। र त्यसको लागि राष्ट्रिय सवालले एउटा क्युआर कोड जारी गरेको छ, त्यसबाट हामीहरूलाई हाम्रा दर्शकहरूले सहयोग गरेर कार्यक्रम चलाइदिनु भएको छ, सहयोग गर्नुभएको छ। त्यसलाई जारी राखिदिएर यो नयाँ कार्यक्रमलाई पनि हेरिदिनुहोस् र बुझिदिनुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
कति मिनट?